छन् क्या यहाँ। आमी कति साह्रो चञ्चल गर्नुभएको त हौ। त्यही हो साथीहरू, अनि हेर्दै गर्नु होला। अनि आज चाहिँ हामी यहाँ काकाकोमा, ए मेरो नानीको मामा, उसको मामा चाहिँ भर्खर जन्मिँदैछ। ऊ चाहिँ नानी ल मेरो छोरी चाहिँ आफै खेल्दैछ। यस्तो बाहिर निक्लिने ठाउँै छैन नि त, अनि यस्तै खेल्यो, यसरी उफ्रियो। को मान्छे हाँचिदिनुहोस् त, हाँचो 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 मेरो भाइ त। ल यहाँ चाहिँ हामी चाहिँ नानी गोठाला छौँ है त साथीहरू, भाइ गोठाला हो हामी नि, भाइ गोठाला। ल हामी चाहिँ काकाको ठाउँमा छौँ।
बिगार पनि गरिहाल्छ।
अब हामी चाहिँ खाना खानु लागेको। खुसी हुँदैछ त्यहाँ, राम राम थाल बटुकी देख्दा त राम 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 बल गरेको खुट्टा मरिमरि टेकी टेकी पो त।
छ त पैसा सैसा सबै।
ल है साथीहरू, हामी चाहिँ खाना खान सुरु गऱ्यौँ यहाँ बाबाहरूकोमा अनि
यस्तो नभएपछि
अनि अस्तिको हिसाबमा चाहिँ के हेरेर
काकाहरूकोमा खाना खाँदैछौँ। म त छक्कै परेँ।
सानो छैन कति 44 होइन?
सजना राईले भिडियो गर्दैछ यहाँ।
गाउँघरमा जस्तो सुँगुर कुखुरा आफ्नो भएको सुँगुर कुखुराले खान्छ भन्ने हुन्छ।
धानको चामल पकायो भन्दा त्यतिखेर गाउँमा पहिले काम कम्ता गरिँदैन थियो।
धानको चामल भनेर भात कति।
नि कहाँ जानु ल बल यति साह्रो हो हजुरको।
नानालाई पनि लगाउन दाना हुन्थ्यो, खतम भयो।
कसलाई?
तपाईँलाई काङ्ग्रेस हो तपाईँ?
तपाईँलाई
हेलो नमस्कार साथीहरू, फेरि पनि म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। अनि मेरो भाइ साथीहरू, यहाँ चाहिँ मेरो काकाको छोरा भाइ हो, आऊ न छोरी पनि आऊ। अनि हामी चाहिँ फेरि पनि भिडियो लिएर आइसकेको छौँ अनि स्टार्ट गर्दैछौँ। यता मेरो छोरी पनि छन्, खै नमस्कार हेलो हाई गरिदिनुहोस्।
नमस्कार, हाई।
अनि छोरी चाहिँ हिजो चाहिँ म राति बिजोग तरिकाले आएको नि त साथीहरू, अनि निधाइसकेको थियो। अनि हामी चाहिँ लगभग झन्डै 1 बजेको थियो आइपुग्दा। अनि नानी पनि निधाइसकेको थियो अनि पानी परिराखेको थियो। आज चाहिँ मौसम कस्तो दामी के साथीहरू, घाम लागिरहेको छ आज चाहिँ मौसम चाहिँ। अनि आज चाहिँ राम्रो छ होइन। तपाईँ को मान्छे हौ? मेरो भाइ साथीहरू। अनि भर्खर मेरो माइतीहरू जन्मिँदैछन् क्या यहाँ। आमी कति साह्रो चञ्चल गर्नुभएको त हौ। त्यही हो साथीहरू, अनि हेर्दै गर्नु होला। अनि आज चाहिँ हामी यहाँ काकाकोमा खाना खानु बोलाउनु भएको छ, अनि हामी चाहिँ त्यता जान्छौँ। अनि त्यसकै भिडियो छ, हेर्दै गर्नु होला। पुङ्खामा राई बोक्नुहोस् त मामा एकचोटि। पुङ्खामा राई भाइ रहर गर्दैछ मेरो छोरी। छोरीलाई भाइ कि बुन अरे?
भाइ।
भाइ चाहियो अरे मेरो छोरीलाई साथीहरू। अनि यस्तै भाइ ऊ चाहिँ नानी हेर्नु पर्फेक्ट भइसकेको छ। यहाँ मामा हेर्दा हेर्दा, यहाँ मामा नजिकै पोहोर लगभग 8 महिना भएछ, पोहोरमा आउँदा त थिएन। अनि पुङ्खामा राईलाई पनि भाइ चाहियो अरे साथीहरू। अनि उसलाई भाइ बहिनीको रहर छ एकदमै। अब हेरौँ होइन, अब उसको भाग्यमा छ भने भाइ बहिनी होला, नभए ऊ एक्लै होला है साथीहरू। हेर्दै गर्नु होला है त। मेरो नानीको मामा, उसको मामा चाहिँ भर्खर जन्मिँदैछ। ऊ चाहिँ नानी बोक्नु पर्फेक्ट भइसकेको छ। अनि उसलाई भाइ चाहियो अरे। भाइ नै त नहोला होइन साथीहरू, भाइ नै हुन्छ भन्ने ऊ चाहिँ छैन, तर उसको लागि चाहिँ भाइ भए पनि बहिनी भए पनि एउटा म जन्माइदिनु चाहिँ तयार छु अब है साथीहरू। उसलाई नभई भएन अरे एकजना साथी। यस्तो छ साथीहरू। अनि काठमाडौँको भ्यू चाहिँ आज एकदमै घाम लागिरहेको छ। हिजो चाहिँ बिजोग तरिकाले आइयो, भिज्दै भिज्दै राति अँध्यारोमा होइन। त यो साथीहरू हेर्दै गर्नु होला है त आजको भिडियो के कसो हुनेछ म तपाईँहरूलाई देखाउँदै लानेछु।
कति भिडियो त यो पनि भित्र चाहिँ छ।
ल मेरो छोरी चाहिँ आफै खेल्दैछ। यस्तो बाहिर निक्लिने ठाउँै छैन नि त, अनि यस्तै खेल्यो, यसरी उफ्रियो खेल्यो, यति हो खेल्ने ठाउँ है साथीहरू। माथि गाडी कुदिराखेको हुन्छ नि त, त्यही भएर। अनि यस्तो छ मेरो छोरी बसेको एरिया चाहिँ यस्तो छ है साथीहरू। यस्तो भ्यू देख्न सक्नुहुन्छ। घाम डुब्न लागेछ अब चाहिँ, रात पर्न पर्न लाग्यो लगभग। को मान्छे हाँचिदिनुहोस् त, हाँचो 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 मेरो भाइ त हाँचो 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 हाँचो। नि हामी चाहिँ नानी गोठाला, मेरो छोरी र म चाहिँ। आमा को मान्छे हौ तपाईँ, को मान्छे हौ? के कसले हो हजुरलाई, कसले हो हजुरलाई नि?
ल यहाँ चाहिँ हामी चाहिँ नानी गोठाला छौँ है त साथीहरू, भाइ गोठाला हो हामी नि, भाइ गोठाला।
ला।
यता छोरीले हेर्दैछन् अनि काकीहरू चाहिँ सब्जी किन्नलाई जानुभएको छ होला बजारतिर। नानी चाहिँ यहाँ छोडेर जानुभएको छ, छोरीले हेर्दैछन्।
ल।
अलिकति अब काकीकोमा जाँदैछौँ, काका काकीकोमा। अनि बहिनी चाहिँ, कान्छी बहिनी चाहिँ उसको साथी भोलि जापान ए कता पो जाने अरे, अनि यता गएको थियो, आएको छैन। अनि एकछिनमा आउँछ होला, उसको साथीले बोलाएर साथीकोमा गएको छ। को मान्छे हौ यहाँ हेर्नु त, को मान्छे लु, को मान्छे लु।
यो बिगार पनि गरिहाल्छ।
ल हामी चाहिँ यहाँ काकाको ठाउँमा छौँ। अब हामी चाहिँ खाना खानु लागेको। खुसी हुँदैछ त्यहाँ, राम राम थाल बटुकी देख्दा त राम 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 बल गरेको खुट्टा मरी मरी टेकी टेकी पो त। लौ लौ
तिमी सानो यसै गर्थ्यौ नि पहिले, गर्नुहुन्न थियो?
त्यो कोठामा हौ यहाँ त।
यस गरेर हेर्दैछ फेरि।
कसो नानी?
लु यता आउनुहोस्। त पैसा सैसा साट्नु।
ल है साथीहरू, हामी चाहिँ खाना खानु सुरु गऱ्यौँ यहाँ बाबाहरूकोमा अनि
यस्तो नभएपछि
अनि अस्ति उठेपछि के हेरेर बसिरहेको छ?
काकाहरूकोमा खाना खाँदैछौँ।
किन पछि
न
म त नखाने है। कुन खुसी त भाइरल गरेर
मामा ठिक छ?
टाउको पाएको देख्दिनँ त।
माथिमा ठिक छ होइन?
हजुर बाजे पनि छैन, मेरो छोरी घम घम खान्छ। 39 केजी मेरो छोरी, राम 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 त छ कि परे।
फेरि कहाँ हुँदा हुनु त आज सानो छैन कति 44 होइन?
सजना राईले भिडियो गर्दैछ यहाँ।
झक्क पर्छु भन,
चुमान चुमान लाची पातिराखेको चुमान।
चाम्लुङे भाषा म त बान्त सुन्दा सुन्दा त बिर्सी पो सक्यो।
अन्त आउँदैछ अहिले अलिअलि
अलिअलि चाहिँ बुझ्छु बाबु, बोल्नु त के आउँथ्यो नि,
खाऊ न हौ, डढ्नु कता थाल्यो फेरि।
सिक्नुपर्ने रहेछ है भाषा त,
भाषा त आउँद होइन कि, सिक्नु त सिक्नै पर्ने।
सिक्नु त पर्ने रहेछ त, नत्र त हामी त सकिने रहेछ भाषा त।
चाइनिज सिक्नु बान्ता
अलिअलि पनि आउँदैन यसो।
तपाईँ चाहिँ कतिखेर जानुभएको?
हो त, म बिहानै माथिबाट झरेर गएको, हस्पिटल भनेर गएको, गइनँ पनि, यत्तिकै दुखिरहेको छु।
हामी सँगै गएको, बहिनीलाई भेटेर गाडीमा चढेर गएको, नानीको स्कुल, त्यहाँदेखि निक्लेर यिनीहरू हिँडेको
धामीको घर जानु भनेर गइनँ पनि,
के भएको?
उता, हिँडेको हिँडेको हिँडेको।
दुखिरहेको छ हौ तड्केर।
के भएछ?
काठमाडौँ जाने बेला भइसक्यो।
के आएको त नि त्यतातिर थिएन त तिमी के
कहाँ
अहिले बिदा हो तपाईँको?
मनसँग उता आएको थियौँ के मनसँग
कहाँ कता?
स्कुलतिर।
अनि कहाँ म स्कुल जान्छु त? स्कुल चाहिँ किन जानुभएको छुट्टीमा?
छुट्टी हो अहिले?
हावा फट
पर होइन के मनलाई किन नभनेको त?
त्यसलाई चाहिँ कहाँ भन्नु अरे?
कसलाई अरे?
थाहा नभए जस्तो भन्नु त हावा परेला जस्तो झुट बोल्नु थाल्नु भएको साँच्चै हुनु।
भाइरल हुनु।
उसलाई चाहिँ हर्केलाई चाहिँ भेट्नु जानुभएको हावा। क्या खुसी होला दाजु त हर्केलाई भेटेर। रुपेश दाजुले त स्टोरी हाल्या हाल्या छ।
फोटो पनि हालिहाल्नु त
हर्क साम्पाङ विरोध गर विरोध गर भन्नु अरे यहाँ दाजुले। म हर्केकै फ्यान हो। मलाई नि भन्नुभयो भए म पनि गएर एउटा फोटो क्लिक्कै खिच्थेँ।
के मन भनेको तर्सेर हिँड्छ त्यो
दाजु कहाँ आएको थियो?
लु बाबाहरू पनि खानु न।
नखिएको थियो। लु हामी पनि खाऊँ,
अँ
के अरे के मन भनेको त?
सबैले पस्क न
सेलाई खुवाउनु खानु न।
के अरे दाजु?
चारैजनाले,
बस्नु न, म पस्केर दिन्छु
दाजु
चारैजनालाई
तपाईँहरूलाई।
अन दाजु के अरे के मन खिच भनेको त?
विकासे थाहा लाग्यो यहाँ
के मन भागेछ के
कता?
नातिमा हौ,
जाउँ भनेको नि उता
अनि तपाईँसँग गएको होइन त?
के खानुहुने नातिमा है?
के को जानु, म त अगाडि बाटो पो है
हस् भयो।
अनि तपाईँ हस्पिटल जाने भनेको अरे त, अनि कता गयो?
गएँ नि, एक्लै गएँ नि म हस्पिटल। के मन त फर्केर रुम गएर सुत्यो।
अनि त्यो अनि यहाँ
गाउँघरमा जस्तो सुँगुर कुखुरा आफ्नो भएको सुँगुर कुखुराले खान्छ भन्ने हुन्छ काठमाडौँको ठाउँमा त।
कुन गाडी चाहिँ पुरा मात्नु थाल्यो, दिनकै गाडी चढेर
दिनकै गाडी चढ्नुहुन्छ नानी?
चढ्छु र पनि मात्छ भाउजू।
के नानी? ला मेरो छोरीले त अनि तरकारी त ड्याङ्गै छोडेछ त, राम्रो राम्रो।
भोलि
अनि किन खाने भन्नु पर्दैन? अँ कान्छीले त कहाँ सक्छ बाबा।
रुपेश दाजु माथि नै हुनुहुन्छ?
धानको चामल पकायो भन्दा त्यतिखेर गाउँमा पहिले काम कम्ता गरिँदैन थियो।
उफ्रिनु छैन?
धानको चामल भनेर भात कति खाइसक्यो।
सबै हामीले त उ गर्नु थाल्यौँ नि, मासु त कहाँ राम्रो त उता तराईतिर सब गरिसक्यो, यता
झापामा त पुरा।
आज ल्याउनु भएको पनि लोकलै रहेछ, कहाँदेखि ल्याउनु
पनि उता लिएको हलमा खानु
दाजु एमालेहरूलाई समात्यो त खुसी हुनुहुन्न?
भएको?
उता गोदावरी कता लोकल कुखुरा बाँधेको छ होला।
म त खुसी छु त। केपी ओली अहिले ढोकामा लगाइदिन्छु भाइलाई।
हामी चाहिँ सबैजना खाना खाएर यहाँ बसिरहेको छौँ
को गफ गर्नु
ग्राभेल रुने भयो है दाजु।
साथीहरू। त काकीले खानु हुँदैछ।
नपकिने जाँइ गइहाल्छ कुलपनालाई होइन।
छोरा कान्छीले बनाउनुपर्छ हौ। पकायो त कान्छी। तिम्रो कुन स्टाइलको रहेछ, यताबाट छिराएर उता निस्केको रहेछ।
नि कहाँ जानुलाई बल यति साह्रो हो हजुरको, हजुरको हो न हौ हजुरको।
आज पुगेको रहेछ नि त।
तर मलाई पनि क्या रहर लागेको थियो, के गर्नु, दाजुहरूले भनेन, ठिकै छ भनेको भए म आउँथेँ, लगाउँथेँ र थिएँ।
नानालाई पनि लगाएर जानु हुन्थ्यो, खतम भयो।
कसलाई?
तपाईँलाई काङ्ग्रेस हो तपाईँ?
तपाईँ र रुपेश दाजु गयो
म त ऊ हो।
त होइन।
अनि माथि पसेको
खुट्टाहरू नानाले
अनि मैले कराइहालेँ नि जापानको पाहुना लिएर आएको छु भन्छ, उनीहरूले लिएर गर्दाखेरि भन्छ फेरि भर्खर।
म पनि त ल्यायो होइन, मैले सोच्नु चाहिँ सोचेँ को लिएरै आउनु भएको छ, आउनु चाहिँ जस्तो लागेको थियो ल्याउनु चाहिँ। अनि पक्कै त्यसो भनेर फुपू नछिरेपछि मलाई थाहा भइगयो पक्कै स्यान्तेकाली आयो भनेरै।
खाना खानुभएको?
अघि खाएर मन्दिरमा धोइसक्यो।
कसले धुनुभयो मनमा? तपाईँले नै?
फेरि रुपेश दाइ धुन छोड्यो क्या अहिले।
त्यसको अस्ति भलिबल खेलेर त्यसको कम्मर दुख्छ अरे।
ए
कसको?
त्यसको
रुपेश दाइले सुत्दिनु भनेको त।
हामी चाहिँ खानासाना खाइसकेर यता चाहिँ बहिनीहरूले जुठाहरू धुँदैछ।
बिहानै आउँछ क्या अब दाजु 7 बजी भेटिसक्नु भएको छ हौ घरमै।
मेरो रुपेश फेरि नेक्स्ट यता नि
के चाहिँ
हामीले भेटाउनै पर्दैन दाजुलाई।
अर्को
हर्क दाजु हर्क।
अर्काभन्दा ठुलो अरू नै छ।
पानी आज किन दिनभरि थियो, बेलुका चाहिँ मरेको फेरि?
बेलुका मर्छ हौ।
दिनभरि थियो, मैले कपडा धोएको।
मेरो पनि धोइदिनु भएको।
अँ के को धुन्छु म, मेरो मेरो छुट्याएर धोएको।
आमा, जिन्दगीमा यत्रो वर्ष उसको छोरीको लुगा धोइदिएँ मैले, मेरो त्यति नधोइदिने अरे।
ओइ मस्काएको त ल्याउन।
यस्तो पनि अन्याय।
त्यहाँ राख न, म खनाइदिन्छु भनेको क्या त नि।
मलाई के भन्नुभएको छ? याचियाहरू लाजी पातिरी नै भन्नुभएको होइन हजुरले अस्ति?
चाम्लुङ्गे भाषा बोला बोला, चाम्लुङ्गे भाषा बोला त, मावली भाषा
बोल्न चाहिँ जान्दिनँ।
बोला त।
देम साह्रो भन न। ला भोलि त मलाई त स्कुलमा बोलायो।
बोल्न चाहिँ जान्दिनँ, छ्यामाहरूले बोलेको चाहिँ बुझ्छु।
बेलुका र छिसाको कुमारी छ अरे।
तर बान्ता भाषा र चाम्लुङ्गे भाषा प्रायः जसो मिल्दो रहेछ हौ।
9 बजी अब के खानु?
के अरे मलाई त नानी बान्ता भाषा त खासै आउँदैन नि।
कसलाई छुट्टी?
मेरो हाम्रो त
म अलिअलि बुझ्छु चाहिँ फुपू बोलेको।
आउँछ
फ्यामिलीहरू पनि बोल्नुहुन्न थियो कि, फुपाहरू पनि पटक्कै त्यस्तो कुराहरू।
अब यहाँ सुत्नु पनि
उनीहरूको फ्यामिलीहरूको भेट्दाखेरि त इङ्ग्लिस इङ्ग्लिस टकिङ मात्रै उनीहरू त है, छोरा आमा उनीहरू त्यस्तो कुरा मात्रै
सुरको थियो
कस्तो
सबै बाउहरू त्यो ऊहरू त यस्तो के भन्छ खाना खानु चोक के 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 अरे के के भन्थ्यौ हो, त्यस्तो मात्रै भएको बोल्नुहुन्थ्यो
खुट्टा यस्तै छ।
त्यता फुपूहरूको मासु भन्दा त भक्तपुरतिर।
नि त।